पनि युवाहरू 12 पास कहिले हुन्छ र म विदेश जाउँ भन्ने मात्र उनीहरूको यो एउटा मनस्पातलमा बिचरा एकदम डिप्रेसनमा गइसकेको अवस्था छ यो युवाहरू भने त्यो यसो विदेश जान्छु भने उनीहरूको अस्पतालमा बसिसकेको अवस्था छ।
एसएलसी पढ्ने बित्तिकै अब म विदेश जान्छु भन्ने किसिमको मनस्पतालमा बसिसकेका छन्।
अब चाहिँ हामीले के भन्छौँ भने राज्यलाई कि त तिमीहरूले युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन सक्दैनौ, व्यवसायलाई नेपालमा चाहिँ रोजगार दिन सक्दैनौ, किसानहरूको माग पुरा छ, आम नागरिकको जति पनि माग छ ती मागहरूलाई सम्बोधन गर्न सक्दैनौ भने सत्ता छोड, हामी भन्छौँ सत्ता छोड, हामी चलाउछौँ सत्ता। एक से एक युवाहरू छन्, एक से युवाहरू चाहिँ भिजनेबल छन्, यो देश सक्छन्, किन नसक्ने?
तपाईँले सक्नुहुन्छ सत्ता चलाउन?
अहिलेसम्म जति पनि आन्दोलन गरे, एकल आन्दोलन गरे, कसैले पार्टीको लागि आन्दोलन गरे, कसैले व्यक्तिको लागि आन्दोलन गरे, कसैले मेडिकलको लागि आन्दोलन गरे भने कसैले के को लागि आन्दोलन गरे भने यो आन्दोलन भनेको संयुक्त आन्दोलन, यानि कि हाम्रो ठेला गाडादेखि लिएर उद्योगपतिसम्मको व्यवसायहरूको, धर्म संस्कृतिको, एउटा युवाहरूको हाम्रो एउटा मूल नारा भनेको, हाम्रो राज्यसँग माग भनेको चाहिँ सिर्फ स्वदेशमै बसेर गरी खान दे, यति मात्रै हाम्रो चाहिँ मूल नारा हो। र यो राज्यले अहिलेसम्म पनि हेर्ने हो भने कुनै व्यवसायलाई व्यवसायको मागहरू सम्बोधन गरेका छैनन्। कुनै किसानहरूले भने बेलामा तपाईँको कृषि उपज जति पनि छन् बिउ बिजनहरू, कीटनाशक औषधि केही पाएका छैनन् हो। त्यसपछि गएर तपाईँको कुनै पनि व्यवसायहरूले आफ्नो भनौँ न भाडा तिर्ने स्थिति छैन, आफ्नो परिवार पाल्न सक्ने स्थिति छैन। र युवाहरूको कुरा गर्ने हो भने त अहिले पनि युवाहरू 12 पास कहिले हुन्छ र म विदेश जाउँ भन्ने मात्र उनीहरूको यो एउटा मनस्पातलमा बिचरा एकदम डिप्रेसनमा गइसकेको अवस्था छ यो युवाहरू भने त्यो यसो विदेश जान्छु भने उनीहरूको अस्पतालमा बसिसकेको अवस्था छ।
एसएलसी पढ्ने बित्तिकै अब म विदेश जान्छु भन्ने किसिमको मनस्पतालमा बसिसकेका छन्।
अब चाहिँ हामीले के भन्छौँ भने राज्यलाई कि त तिमीहरूले युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन सक्दैनौ, व्यवसायलाई नेपालमा चाहिँ रोजगार दिन सक्दैनौ, किसानहरूको माग पुरा छ, आम नागरिकको जति पनि माग छ ती मागहरूलाई सम्बोधन गर्न सक्दैनौ भने सत्ता छोड, हामी भन्छौँ सत्ता छोड, हामी चलाउछौँ सत्ता। एक से एक युवाहरू छन्, एक से युवाहरू चाहिँ भिजनेबल छन्, यो देश सक्छन्, किन नसक्ने?
तपाईँले सक्नुहुन्छ सत्ता चलाउन?
एक से एक अनुभव किन छैन?
अनुभव
हामी पनि एउटा राजनीतिक पोलिटिकलबाट आएको मान्छे हो, हामी नसक्ने भन्ने कुरो कुनै पनि छैन। किन भन्दा डेमोक्रेटिक एउटा हामी पार्टीबाट आएको मान्छे हो। हाम्रो चाहिँ यो पार्टीको मात्र नभएर हामी चाहिँ आम मानसको यो अभियान हो। यो अभियानलाई चाहिँ म यहाँहरूको मिडिया मार्फतबाट चाहिँ सबैलाई अपिल गर्न चाहन्छु। यो हाम्रो एउटा भनौँ न शान्तिपूर्ण सत्याग्रह हो, अनिश्चितकालीन हाम्रो शान्ति सत्याग्रह छ
तर यहाँ तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि हामीले धेरै आन्दोलन देख्यौँ, तर आज अलिक फरक किसिमको आन्दोलन देखियो क्या।
हो, फरक किसिमको यो एकदम हो।
किनभने यो जातीय भेषसहितको होइन, वेशभूषा झल्किने पञ्चेबाजा सहितको, यहाँ अघि म आउने सुरुमा आउने बित्तिकै चाहिँ दोहोरी प्रतियोगिता पनि भएको थियो।
हो हो, हजुर हजुर हजुर।
यस्तो किसिमको आन्दोलनले हजुरहरूको माग पुरा होला त?
अब यो जुन तपाईँले आज देख्नुभयो नेपाली वेशभूषाहरू देख्नुभयो हो, यी सबै नेपाली कला संस्कृति धर्म संस्कृतिलाई बचाउन सकेन, यो सबै विदेश पलायन गराए यिनीहरूले। एउटा रेमिटेन्समा भरमा उनीहरू चाहिँ मोज गरेर चिल्ला गाडीको चढेर हिँडेका छन् अनि युवाहरूलाई विदेश पलायन गराइदिएका छन्। अब चाहिँ विदेश पलायन होइन, नेपाललाई स्वरोजगार बनाउनु पर्छ र यी सबैको संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो फरक किसिमको चाहिँ यो सामूहिक यो आन्दोलन हामीले गरेका छौँ। र यसमा चाहिँ एउटा तपाईँहरू पनि मिडियाकर्मी सबैलाई म आह्वान गर्न चाहन्छु, यो शान्तिपूर्ण सत्याग्रहमा यहाँहरू प्लिज हामीलाई साथ दिनुहोस्, तपाईँहरू आउनुहोस्, सत्याग्रहमा तपाईँहरू सामेल हुनुहोस्।
अघि तपाईँले भन्नुभएको थियो क्या, अघि दुर्गा प्रसाईहरूले आफ्नो मेडिकलको लागि गर्नुभएको थियो, आफ्नो ब्याज मिनाका लागि गर्नुभएको थियो, एकल आन्दोलन हो भनेर भन्नुभएको थियो। उहाँको आन्दोलनमा कुनै समय हजारौँको सङ्ख्यामा जनमानस उर्लिएको थियो।
हजुर,
अहिले त त्यस्तो छैन। यहाँले फेरि भन्नुभएको छ यो संयुक्त आन्दोलन हो, संयुक्त एजेन्डा हो भनेर भन्नुभएको छ।
अब मैले तपाईँलाई भनेँ नि, उहाँले एकल उहाँको आन्दोलन रह्यो मेडिकल, मैले जुन भने उहाँले जे आफूले जुन सोच बनाएर आन्दोलनलाई सबै मान्छेहरूलाई भ्रममा छरेर उतार्नुभयो होइन, उतार्नुभयो, तर उहाँको त सपना पुरा भयो नि त।
कसरी भयो?
अब जो बिचरा मिटर ब्याजीहरू जुन अब सहकारी पीडितहरू यिनीहरू त बिचरा अब छताछुल्लो भए होइन।
धेरै साथीहरू मैले देखेको छु दुर्गा प्रसाईको आन्दोलनमा सरिक भएका केही साथीहरू आउनु भएको छ क्या यहाँ।
मैले उहाँहरूलाई अझै पनि दुर्गा प्रसादजीको टोलीलाई, दुर्गा प्रसादजीलाई मैले के भन्छु, यदि तपाईँ सत्यतामा तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ, यदि आम नागरिकको आन्दोलनमा तपाईँ चाहिँ एकदम अगाडि बढ्नुभएको छ र देशै बचाउनु तपाईँको अभियान हो भने आउनुहोस्, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति तपाईँहरूलाई निमन्त्रणा गर्छ, आह्वान गर्छ, आउनुहोस्, हामी देश पहिला देश बचाउँ, राष्ट्र जोगाउँ। यदि तपाईँ सच्चा एउटा नेपाली माटोलाई यही आह्वान गर्न चाहन्छु हो, आउनुहोस् त, हातेमालो गरौँ नि, किन टुक्रेर हामी आन्दोलन गर्ने?
दुर्गा प्रसाईले यहीँबाट आह्वान गर्नुहुन्छ भनेपछि हिजो उहाँले गर्नुभएको काम नराम्रो होइन।
कतिपय राम्रो होला, कतिपय राम्रो छन्, कतिपय नराम्रो त उहाँको ठाउँमा भए, तर पनि मैले के भन्छु, यो त हाम्रो भनेको एउटा देश बचाउने अभियान हो। देश बचाउने अभियानमा तपाईँ यदि साँच्चीकै देशको लागि लड्या हो भने चाहिँ आउनुहोस्, राष्ट्रिय सङ्घ समितिमा जो जो टुक्रेर आन्दोलन गर्नुहुन्छ एकै ठाउँमा आउनुहोस् न, देश बचाउँ पहिला बाबा, देश बचे पो राजनीति गरौँला त भोलि।
यदि दुर्गा प्रसाई आन्दोलनमा सरिक हुनुभयो भने, भनेको यो अभियानमा सरिक हुनुभयो भने
हजुर, अभियानमा सरेको हुनु भनेको नेपाल राष्ट्र जोगाउनु हो नि त।
तपाईँहरूले यो अभियानको स्वरूप परिवर्तन गर्नुहुन्छ कि यस्तै ढङ्गले अगाडि बढाउनुहुन्छ?
हामीले यो प्रणाली पनि फाल्छौँ, पात्र पनि फाल्छौँ भनेर कसम खाएर अनिश्चितकालीन भोक हडताल हामी गर्दैछौँ। यदि भोक हडताल गर्दाखेरि कतिपय आत्मदाह गर्ने भनेर पनि यहाँ सबै आइसक्नु भएको छ।
तर फेरि तपाईँहरूले जुन अहिले आन्दोलनमा एउटा अर्को एजेन्डा पनि राख्नु भएको रहेछ क्या, सन्दीप लामिछानेलाई जुन तरिकाले अहिले अदालतले चाहिँ पेशी चढाउने राख्ने होइन, झुलाइरहने भनौँ न ठाडो भाषामा झुलाइरहने प्रविधि भएको छ, त्यस विरुद्ध पनि तपाईँहरूले आन्दोलन गर्ने, सरकार नेताहरू लखेट्ने भनेर भन्नुभएको छ क्या।
भन्नुहोस् त। हो हो हो, यही त लखेट्नुपर्छ नि।
लखेटिन्छ नि त नेताहरू,
जस्तै युवाहरूलाई खेलाडीहरूको कुरा गर्नुभयो, सन्दीप लामिछानेको बिचरा त वास्तवमा नै निर्दोष हो, ऊमाथि राजनीति गरी राज्यले राजनीति गरी षड्यन्त्रपूर्वक उसलाई फसाइएछ भने त उसलाई तुरन्त रिहा गर्नु पऱ्यो नि त।
षड्यन्त्र नै हो,
एउटा देशको एउटा गहनालाई जेलभित्र कोच दिने हो, अनि त्यो ठुलो काम गरेछ भने फुर्ती लाएर हिँड्ने यो राज्यले, यो फेलर हो। यो प्रणाली, यो पात्र कामै छैन।
फेलहरू राज्य।
यो संसदीय व्यवस्था जबसम्म रहन्छ नेपालमा कहिले पनि समृद्धि हुन सक्दैन। युवाहरू जहिले पनि विदेश जाने बाकसमा फर्किने बाहेक अरू पनि किन विकल्प छैन। त्यस कारणले गर्दा यो प्रणाली र यो पात्र नफालेसम्म हाम्रो देश समृद्धि र शान्ति कहिले पनि आउँदैन। हरेक घरमा पागल खाना बनाइदिएछन् यो संसदीय व्यवस्थाले, हरेक घरमा पागल खाना बनाइदिएछन्। कहिले अर्थतन्त्रको कारणले, कहिले कसको झगडाले, कसको कहिले कहिले कसको कहिले कसको लैरो पागल खाना बनाइदिएछन् नि त। भन्नुहोस् त, मेरो घरमा पागल खाना भइसकेको छ, सबै घरमा पागल खाना भइसकेको छ भने यो राज्य कहाँसम्म पुगेको छ त? हरेक घरलाई चाहिँ एउटा भनौँ कुनै कुनै एउटा भनौँ न पार्टी पार्टी भनेर चाहिँ पार्टीबाट फुटाइदिएछ, 5 जना।